अध्यायमा पुग्यो। अब केही समय धैर्य गर्नुहोला। भगवानले के गर्नुभयो भने एकजना राजा प्रमुखदा नाम गरेका उल्कामुख नाम गरेका राजा र प्रमुदा नाम गरेकी रानी सहित भएर भद्रशिला नाम गरेको एकछिन खुट्टा तर्काउनु नदीको किनारमा बसिरहेका थिए।
एकछिन यसमा बस्न त। होइन, बेलुका यो दुख्छ फेरि।
र त्यो भद्रशिला नाम गरेको नदीको किनारमा राजाले यसै गरी पूजा गरे।
यहाँ बस्न।
सत्यनारायण भगवानको पूजा भइरहेको थियो। त्यही बेलामा एउटा व्यापारी आइपुग्यो, डुङ्गामा विभिन्न किसिमका सामग्रीहरू लिएर आयो।
जाला नि त्यो कुर्सी।
आउने बित्तिकै राजाको सामुन्ने बस्यो र कथा श्रवण गर्यो।
जाँदैन।
जल प्रसाद खाने बित्तिकै सोध्छ, महाराज प्रभु, हजुरले आज यो के कर्म गर्नुभएको भन्दा ब्राह्मणलाई समक्ष, ती व्यापारी समक्ष राजाले सबै कुरा बताए। आज मेरो यो संसारमा जति राज्य छ, जति मैले सृष्टि गर्न सफल भएँ, जति मेरो खुसी छ, त्यो खुसी केवल उनी सत्यनारायण भगवान्ले दिएकोले मैले उहाँकै व्रत गरेको भन्ने बित्तिकै त्यो व्यापारीले के भन्यो भने, हो प्रभु, म पनि बहुत दुखी छु। यदि यो गृहस्थी जीवन पनि आफैमा सन्तान छैनन् भने त्यो शून्य हुँदो रहेछ। मेरो गृहस्थी जीवन भएको धेरै वर्ष भयो प्रभु, सन्तान जन्मेनन्, यसकारण म दुखी छु। यदि मैले यो व्रत गरेँ भने मेरो दुःख हट्छ भने म पनि यो व्रत गर्छु, मलाई व्रतको विधिहरू बताइदिनु होला भनेर बताउने प्रश्न गर्ने बित्तिकै भगवान्ले सबै व्रतको विधिहरू तिनै ब्राह्मणलाई, तिनै राजाद्वारा त्यो व्यापारीलाई बताउने काम भयो। र व्यापारीले के सम्झ्यो भने, ओहो यो व्रत म पनि गर्नु पर्यो भनेर आफ्नो काम सक्यो र घरमा आएर उसकी स्त्री लीलावतीलाई सबै कुरा सुनायो। दुवैजनाले मन मनै सम्झे, हाम्रो पनि सन्तान छैनन्, यदि सन्तान भयो भने हामी पनि यो व्रत गर्छौँ भनेर सङ्कल्प गरेका थिए। नभन्दै मन भगवानमा लाग्यो, उनी गर्भवती भइहालिन्। दशौँ महिना भयो, अति राम्री छोरी जन्मिन्, सुन्दर कन्या जन्मिन्, नाम राखियो न्वारनको कलावती। त्यही बेलामा श्री लीलावतीले आफ्नो पतिलाई भन्छन्, हे पतिदेव, हाम्रो घरमा जुन प्रकारको आज हामीले खुसी पाइरहेका छौँ त्यो खुसी भगवान नारायणले दिनुभएको हो। यो व्रत कहिले गर्ने भनेर सम्झाउँदा अब छोरीको बिहेमा कन्यादानमा गरौँला भनेर सम्झाउँदै आफ्नो काममा गयो। आज भनौँ भोलि भनौँ, यो समयले कसैलाई रोकेको कसैलाई कुरेको भन्ने थाहै छैन। छोरी 5 वर्षकी भइहालिन्। यो माया भन्ने चिज हामीलाई के त अल्झाउने चिज हो। हामी यसैमा के गरिरहन्छौँ, फसिरहन्छौँ। उनी पनि फसे बिचरा, छोरीको माया लाग्दा लाग्दै 5 वर्ष भयो, अब कन्यादान गर्नु पर्यो भनेर सानो बच्चो खोजेर लिएर आए। शास्त्रको विधानले कन्यादान गरे। त्यही बेला पनि पूजा गर्न बिर्सिएर गरेनन्। नगर्ने बित्तिकै भगवान सत्यनारायण प्रभुले भन्नुभयो, हे बनिया, तिमीले बरु नगरेको भए त भाकल गरेर पुरा नगर्नुभन्दा ठुलो पाप केही होइन, निश्चय पनि यसले तिमीलाई राम्रो गर्ने छैन भनेर भगवान यसो के सम्झिनु भएको थियो। ज्वाइँ ससुरा व्यापार गर्न गएका सहरका राजाको नाम थियो चन्द्रकेतु। चन्द्रकेतु नाम गरेको राजाको दरबारमा चोरले सबै धन चोरेछ। लखेट्दै आएको सिपाहीलाई देखेर ज्वाइँ ससुरा भएकै ठाउँमा धन छोडिदिएर लुक्यो चोर। सिपाहीहरूले हामीले धन पनि भेट्यौँ, चोर पनि भेट्यौँ भनेर दुवैजनालाई समातेर लिएर गयो। होइन, हामी ज्वाइँ ससुरा हौँ, अरू नै कामले आएको हौँ भनेर अनेक गर्दा पनि केही लागेन। भगवानको आग्रह भएन भने सबैले दुःख पाउने कुरा त्यही हो। झ्यालखानमा हालिदिए राजाले, भयभरको जा जेठा पनि हरण गरे। अनि बहुत गाह्रो भयो। बनियाकी छोरी कलावतीलाई एक दिन भोकले क्षुधा उत्पन्न भयो र एउटा घरमा गइन् ब्राह्मणको। यसै गरी सत्यनारायणको पूजा भइरहेको देखिन्। अनि के गरिन् त उनले भन्दा त्यो बेला जलप्रसाद ग्रहण गरिन्, रातभरि कीर्तन गरिन्। भोलिपल्ट बिहान मात्र घर आइन् र आमाले सोधिन्, छोरी यो रातको समय तिमी कहाँ गएकी थियौ भन्दा के भन्छन् भने, आमा म ब्राह्मणको घरमा गएको थिएँ, मनको इच्छा सिद्धि हुने भगवान् श्री सत्यनारायणको व्रत भइरहेको रहेछ, म त त्यही सुने कथा श्रवण गरी यतिखेर मात्र म आउँदैछु। यो कुरा सुन्ने बित्तिकै बनियाकी स्त्री लीलावतीले सबै कुरा सम्झिन् र भगवान् समक्ष बिन्ती गरिदिने, सत्यनारायण स्वामी, मेरो ज्वाइँ मेरो श्रीमानले जे अपराध गर्नुभयो त्यो अपराधको क्षमा गरिदिनु होला, म मेरो शक्ति अनुसार हजुरको पूजा गर्छु भनेर बार बार दण्डवत प्रणाम गरिन्। र भगवान्ले त्यही दिन राति चन्द्रकेतु नाम गरेको राजालाई दर्शन दिएर भन्नुभयो, राजा तिमीले दुईजना सिधा बनियालाई चोर हुन् भनेर झ्यालखानमा हालेका छौ, ती चोर होइनन् र यिनीहरूबाट जति तिमीले राज्य धन लिएका छौ त्यो सबै डबल गरेर फिर्ता गरिदेऊ, नत्र म तिम्रो राज्य नै हरण गरिदिनेछु भनेर भगवान्ले दर्शन दिएर भन्नुभयो। र बिहान हुने बित्तिकै राजाले आकस्मिक बैठक बसाएर कुरा गराएर सबैका सामने ती बनियाहरूलाई ल्याएर गरगहना जे जति लिएको थियो यसलाई डबल गरेर फिर्ता गरिदिएर मिठो मसिनो वचनले के भन्छन् भने, कहिलेकाहीँ हामीले पनि कसैको अपराध नगर्दा पनि प्रारब्धमा दुःख लेखेको छ भने दुःख भोग्नुपर्छ। आज तिमीहरूले पनि दुःख भोग्नु लेखेको रहेछ, दुःख भोग्यौ, पिर नगर, तिमीहरू अब जाओ। यो कुरा सुन्ने बित्तिकै के भयो त भन्दा बनियाले पनि भन्छ, महाराज अब हजुरले हामीलाई जानु भनेर बिदा दिनुहुन्छ भने हामी पनि जान्छौँ भनेर त्यहाँबाट बिदा भएर आफ्नै लोकतर्फ प्रस्थान गरे भन्ने सबै कथा वर्णन गर्दै यो पाँचौँ अध्याय कथा पनि विस्तार गरियो।
हरि ओम तक्षत नमः बोले रमाशय सत्यनारायण भगवान की, सच्चिदानन्देश्वर भगवान की, लक्ष्मीनारायण भगवान की, उमा महेश्वर भगवान की जय होस्। अब हामी करिब करिब छैटौँ अध्यायमा पुग्यौँ। भगवानलाई के लाग्यो भने यिनीहरू अब कस्ता भएछन्, मान्छे धन बढी भएपछि रूप फेर्छ, रूप परिवर्तन गर्छ मान्छेले। यिनीहरू पहिलाको जस्ता भएनन् कि अहिले अर्कै भएछन् भनेर जोगीको रूपमा आएर धनै धनले भरिएको डुङ्गामा यसो चलाउन थाल्नुभयो। धनले मातिएको बनियाले भन्छ, बाबाजी तपाईँलाई हाम्रो धन लिने मन छ, हामीसँग त पात पतिङ्गर मात्रै छ। ओहो कति निष्ठुरी वचन बोल्यौ बनिया, तिम्रो सबै धन पात पतिङ्गर होस् भनेर भगवान्ले चित्त दुखाएर नदीको किनारा गएर बसिरहनु भएको थियो। एकैछिनपछि हेर्दा त सबै त्यही भएको पात पतिङ्गर। अब बनिया के हो त, बेहोस भयो। धेरै बेरपछि होसमा आयो र त्यही बेलामा ससुरालाई ज्वाइँले सम्झाउँछन्, ससुरा बा अघि तपाईँले बाबालाई जे पनि बोल्नुभयो उनीले यसो गरे हो, उनकै शरणमा जाउँ भन्ने बित्तिकै नदीको किनारमा बसिरहनु भएको भगवानको समीप गएर बिन्ती गर्थे, भगवान प्रभु हजुरको स्वरूपको बारेमा वर्णन गर्न ब्रह्मादि देवताले त सक्दैनन्, म अज्ञानी बनियाले कसरी जानु प्रभु, मबाट भएको गल्ती हजुरले अपराधलाई स्वीकार गरिदिनु होला, क्षमा दिनु होला भनेर बार बार दण्डवत प्रणाम गर्यो। र भगवान्ले आशीर्वाद दिने बित्तिकै धन एकत्रित भएर हामी अब आउँदै गरेको यो शुभ खबर भनेर एउटा दूतलाई खबर लिएर पठाइयो। त्यो दूत कहाँ गयो त भन्दा छोरी आमाको घरमा पुग्यो। आउँदै गरेको खबर त लिँदै थियो, कस्तो बेला पुगेछ त भन्दा सत्यनारायण भगवानको पूजा लगाइरहेकी थिइन्। छोरी कलावतीले पनि हत्तनपत्त आमा त हिँडिहालिन्। त्यो खबर सुन्ने बित्तिकै साहुजीहरू सहरको नजिक आइसक्नुभयो, धनधानले भरिपूर्ण भएर आउनु भएको छ भन्ने बित्तिकै छोरीलाई पनि मन भाँडियो। यो दुनियाँमा सबैभन्दा ठुलो कुद्ने या सबभन्दा बढी अस्थिर भएको चिजै मन हो। अब कहिले सिद्ध्याएर हिँडौँ मात्र भयो, भगवानको पूजा गरिन् तर जलप्रसाद ग्रहण नगरिकन श्रीमानको मुख हेर्न गएकोले उनको पति चढेको डुङ्गै भगवान्ले पानीमा हराउने बनाउनु भयो। हेर्दा हेर्दै हरायो। सब मान्छे चिन्ता गर्न थाले, डुङ्गा चलाउने माझीहरू पनि पिर गर्न थाले र के गर्ने कसो गर्ने भनेर चिन्ता गर्दा गर्दै बनियाकी छोरीले पनि पिर गरिन भनिन्, अब म यिनकै नाममा सती जान्छु भन्न लागिन्। त्यही बेला फेरि बनियाले भगवानको पुकार गर्यो र भगवान्ले आकाशवाणी गरिदिनु, हे बनिया, तिम्री छोरीले मेरो पूजाको प्रसाद अपमान गरेर श्रीमानको मुख हेर्न आएकोले उनको पति अदृश्य भएको, यदि घरमा गएर जलप्रसाद खाएर आउँछिन् भने तिम्री छोरीले ज्वाइँ पाउँछिन्, यसमा दुई मत छैन। यो कुरा छोरीले पनि सुनेर हतपत घरमा गएर जलप्रसाद खाएर आउने बित्तिकै श्रीमानलाई देखेर खुसी हुँदै भन्छ, बाबा हामी विलम्ब नगरौँ, घर जानुपर्छ। छोरीको यो कुरा सुनेपछि बनियालाई पनि खुसी भएर त्यहाँबाट बिदा भएर आफ्नो लोकतर्फ प्रस्थान गरे। त्यसम्मको कथा वर्णन गर्दै हामीले यो छैटौँ अध्याय कथा पनि विस्तार गऱ्यौँ। हरि ओम। बोले रमाशय सत्यनारायण भगवान की, आजको आनन्दमय दिन की, उपस्थित भक्त परिवार की।